मेरो नाम चन्द्र भण्डारी। म तपाईलाई आज स्मार्ट स्कुलको बारेमा कसरी आफ्नो ल्यापटपबाट खोल्ने भनेर म सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईले आफ्नो ल्यापटप ओपन गर्नुहोस्। ल्यापटपको स्क्रिनमा भएको गुगल क्रोममा क्लिक गर्नुहोस् है। यो खुलिसकेपछि यहाँ तपाईले टाइप गर्नुहोला है, SMART smart, sorry smart हान्नुपर्छ सबै, SMART smart SCHOL school SMS.net type गर्नुहोला। यो टाइप गरिसकेपछि तपाईले इन्टर हान्नुपर्ने हुन्छ। यहाँ गएर तपाईले के गर्नुहोला, आफ्नो स्कुलको कुनै हामीले लगइन बनाइसकेका हुन्छौँ, त्यो लगइन यसमा टाइप गर्नुहोला। अनि पासवर्ड पनि हामीले बनाइसकेको हुन्छौँ, त्यो बनाएको पासवर्डलाई तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। तपाईले चेन्ज गर्नु भएको छ भने चेन्ज गरेको पासवर्ड हान्नुहोला र चेन्ज गर्नु भएको छैन भने पनि हामीले जे बनाइदिएका छौँ त्यो पासवर्ड टाइप गर्नुहोला। टाइप गरिसकेपछि तपाईले साइन इन गर्नुहोला है। साइन इन गरिसकेपछि तपाई सुरुमा जानुहुन्छ स्कुलभित्र। यो स्कुलमा क्लिक गरिसकेपछि तपाई मास्टर सेटअपमा जानुहुन्छ। मास्टर सेटअपको एकाडेमिकभित्र जानुहुन्छ है। एकाडेमिकभित्र गइसकेपछि एकाडेमिकमा जानुहोला। त्यसपछि हाम्रो क्लास भन्ने आइरहेको छ। तपाईँ यहाँ क्लास एड गर्नुपर्ने हुन्छ। त्यो एड गर्नको लागि तपाईँ के गर्नुहोला, हामी क्लास अब सुरुबाट एड गर्छौँ। तपाईँलाई पहिला सुरुमा म सिकाउँछु, हामीले अटोमेटिक टान्ने तरिका पनि छ है। पहिला सुरुमा हामीले के गर्नु पर्यो, ECD हान्नुहोस् है, ECD, अनि यहाँ 1 हान्नुहोला, अनि यहाँ गएर सेभ गर्नुहोला। के भयो, ECD आयो। अब फेरि के गर्नु पर्यो, ONE 1 हान्नुहोला, अनि ONE 1 हान्नुहोला, अनि 2 हान्नुभयो भने यसरी, अनि यहाँ तल गएर 2 हान्नु पर्यो, 2 टाइप गर्नुहोला, त्यसपछि सेभ गर्नुहोला। आयो कि आएन? आयो नि, ECD आयो, 1 आयो। यसरी के हुने भयो, तपाईँको क्लास यसरी एड गर्नुहोला। अब 2 हान्नु पर्यो भने 2 टाइप गर्नु पर्यो भने TW2 type गर्नुहोला, TW2, अनि त्यसपछि 3 हान्नुभयो भने के गर्नुहुन्छ तपाईँको, ए आयो। अब ECD आयो। अब हाम्रो क्लास एड गर्न जान्नुभयो होइन। क्लास एड गरिसकेपछि सेक्सनमा जानुहोला। हामीले सेक्सन पनि हामीले के गर्नु पर्यो, सेक्सन हाम्रो धेरै विद्यार्थीहरू छन् भने हामीले के गर्नुपर्ने हुन्छ, ABC section बनाउनु पर्ने हुन्छ। र तपाईँको कुनै पनि विद्यार्थी छैनन् भने पनि, कुनै पनि सेक्सन छैनन् भने हामीले सेक्सन ए बनाउनु होला। त्यसपछि 1 टाइप गर्नु होला। यो सेक्सन भइसक्यो होइन। यो सेक्सन भइसकेपछि अब क्लास एन्ड सेक्सन बनाउने। क्लास एन्ड सेक्सन बनाउनलाई अब 2017 ब्याच जानुहोस्, अनि हाम्रो ECD भनेको छ, यहाँ गएर के गर्नुहोस्, एड गर्नुहोस्, अनि सेभ गर्नुहोला। अनि फेरि अर्को बनाउनु पर्यो भने 2070, अनि 1 क्लास, अनि यहाँ गएर ए सेक्सन, त्यसपछि सेभ, है यसरी आइरहेछ है। त्यस्तै फेरि अर्को 2017 हुने भयो, अनि क्लास 3, अनि सेक्सन ए, अनि सेभ, अनि यहाँ सेक्सन आइन्छ, सेभ। यसरी आफ्नो कुन क्लासको कुन सेक्सन हो भन्ने आइसक्यो। त्यसपछि हामीले सब्जेक्ट रोज्नुपर्ने हुन्छ।
हामीले सब्जेक्टको लागि यहाँ लिस्टमा आइराखेको छ। तपाईले आफ्नो कुनै थप्नु पर्यो भने यहाँ कुनै एउटा सब्जेक्ट थपेर देखाउँछु म तपाईलाई। अब एउटा कम्प्युटर भन्ने कम्प्युटर हैन, मेरो सेरोफेरो, यहाँ मेरो SERO सेरो PHERO, ल मेरो सेरोफेरो भन्ने मैले थपेँ। थप्नलाई मैले कपी गरेँ, तल पनि मेरो सेरोफेरो राखेँ। अनि यहाँ गएर सिरियल नम्बर 51 भन्ने पेज नम्बर दिएँ मैले, 51 भनेको सिरियल नम्बर दिइसकेपछि ए मेरो सेरोफेरो भन्ने यहाँ आयो हैन। यो आइसकेपछि अब कुन क्लासमा कुन कुन सब्जेक्ट हुन्छ भनेर हामीले एड गर्नुपर्ने हुन्छ। यहाँ त्यो एड गर्नको लागि हामीले यहाँ सुरुमा जान्छौँ। यहाँ अब हामी इसिडीमा जान्छौँ। इसिडीमा हाम्रो के के हुन्छ त तपाईँको इङ्ग्लिस हुन्छ, अनि त्यसपछि नेपाली हुन्छ, त्यसपछि अर्को के हुन्छ म्याथमेटिक हुन्छ। ल हाम्रो इसिडीको यसरी जम्मा हुन्छ है। यो भइसकेपछि अब फेरि अर्को क्लासको जान्छौँ हामी। इसिडी पछि के छ, 1 छ हैन, 1मा जान्छौँ हामी। 1को लागि के के हुन्छ, 1मा इङ्ग्लिस हुने भयो, त्यसपछि म्याथमेटिक हुने भयो, त्यसपछि मेरो सेरोफेरो हुने भयो, त्यसपछि नेपाली हुने भयो, 1 2 3 4। अनि त्यसपछि अर्को के हुन्छ, साइन्स होला, साइन्स अथवा ओपिटी इङ्ग्लिस के के हुन्छ तपाईँको 5वटा विषय हुन्छ। ल है, ल तपाईँको यसरी एड गर्न सक्नुहुन्छ। ल है, अनि त्यसै गरी एकाडेमिकको डिपार्टमेन्टभित्र हामी जाँदैछौँ। डिपार्टमेन्टभित्र हाम्रो administrator, finance, academic, SMC, PTA, JRC, यसपछि हामीले के के राख्न पर्ने हो हामीले यसरी राख्न सकिन्छ। यहाँ क्लिक गर्नुहोला, के राख्ने हो, त्यसको के नाम दिने हो, अनि यहाँ अर्डर नम्बर, यो सिरियल नम्बर लेख्नुहोला, अनि सेभ गरिदिनु भयो भने अटोमेटिक सेभ हुन्छ। अनि डिजाइनेसन भनेको तपाईँको पोस्ट, प्रिन्सिपल हो कि टिचर हो कि एकाउन्टेन्ट हो कि ड्राइभर हो कि, हामीले के के राख्ने हो हामीले यसरी राख्न सकिन्छ। आज हामीले मास्टर सेटअपको बारेमा हामीले केही जानकारी दियौँ। यो जानकारी तपाईँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।